हिजो भर्खरै नेटफ्लिक्समा चाहिँ एउटा ड्रामा रिलिज भएको थियो क्या साथीहरू हैन। जुन ड्रामाको चाहिँ नाम रहेको छ the apartment जब हैन। यो चाहिँ एक हाइएस्ट क्राइम थ्रिलर ड्रामा हो हैन। अब यो ड्रामामा चाहिँ लगभग 10 एपिसोड छन् हैन। हरेक एपिसोडको लेन्थ चाहिँ 1 घन्टा, 1 घन्टा 5, 1 घन्टा 10 मिनट छ हैन। अब यो ड्रामामा चाहिँ के समय दिँदा ठिक हुन्छ त, जानौँ आजको यो भिडियोमा है त। अब यसको एपिसोड 1 चाहिँ ड्रप भइसकेको छ हैन, मैले चाहिँ हेरिसकेँ हैन। अब यसमा चाहिँ के देखाउन खोजिएको छ यो ड्रामामा चाहिँ हैन, यो त एक हाइस्ट थ्रिलर ड्रामा हो, के यसमा मनी हाइस्ट सिरिजको जस्तै हाइप छ त यो ड्रामाको? अब हेरौँ जानौँ है त। अब सुरुमा चाहिँ देखाइएको छ कि एउटा अपार्टमेन्ट हुन्छ, त्यहाँ चाहिँ भ्रष्ट नेताहरूले चाहिँ 10 बिलियन वान चाहिँ लुकाएर राखिएको हुन्छ। त्यो कुरा चाहिँ एउटा ग्याङस्टरलाई चाहिँ पत्ता चल्छ र उसले चाहिँ अब त्यो पैसा कसरी चोर्ने भनेर चाहिँ प्लानिङ ट्विस्ट एकदमै राम्रो तरिकाले चाहिँ एपिसोड 1 मा देखाइएको छ साथीहरू हैन। अब तपाईँहरूलाई क्राइम थ्रिलर हाइस्ट ड्रामाहरू मनपर्छ भने चाहिँ यो ड्रामा चाहिँ मिस नगर्नुहोला। यो ड्रामाको चाहिँ पहिलो एपिसोड रिलिज भइसकेको छ र अरू बाँकी एपिसोड चाहिँ विकली रिलिज हुन्छ। सटरडे सन्डे चाहिँ एक एक एपिसोड गर्दै रिलिज हुन्छ साथीहरू हैन। अब तपाईँहरूले एपिसोड 1 हेर्नु भइसकेको छ भने चाहिँ कमेन्टमा भन्नुहोला कस्तो लाग्यो त तपाईँहरूलाई।